ओम श्री गुरुचरणकमलेभ्यो नमः। मातृपितृचरणकमलेभ्यो नमः। आदरणीय श्रद्धेय श्रोता सज्जनवृन्दहरू, यहाँहरूले हेरिरहनु भएको छ मधुवाणी युट्युब च्यानल। आज विशेष पर्व सरस्वती देवीको जन्मदिवस आज धुमधामको साथले सम्पन्न गर्नुपर्ने। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। रविरुद्रपिता महाविष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगम्। शशिशुद्ध सुधा हिमधामयुतं शशिशुद्ध सुधा हिमधामयुतं शरदम्बरबिम्बसमानकरं बहुरत्नमनोहरकान्तियुतं तव नौमि सरस्वती पादयुगं तव नौमि सरस्वती पादयुगम्। कनकाब्जविभूषित भूतिभवं भव भाव विभवेशित भिन्नपदं प्रभुचेत समाहित साधुपदं तव नौमि सरस्वती पादयुगं तव नौमि सरस्वती पादयुगम्। भवसागरमजनभीतिनुतं प्रतिपादित सन्ततिकारमिदं विमलादिकशुद्धविशुद्धपदं तव नौमि सरस्वती पादयुगं तव नौमि सरस्वती पादयुगम्। मतिहीन जनाश्रय पादमिदं मतिहीन जनाश्रय पादमिदं सकला मम भासित भिन्नपदं सकला मम भासित भिन्नपदं परिपूरित विश्वमनेकभवं तव नौमि सरस्वती पादयुगं तव नौमि सरस्वती पादयुगम्। परिपूर्ण मनोरथधामनिधिं परिपूर्ण मनोरथधामनिधिं परमार्थ विचार विवेकनिधिं सुरयोषित सेवित पादतलं तव नौमि सरस्वती पादयुगं तव नौमि सरस्वती पादयुगम्। सुरमौलिमणिद्युतिशोभ्रकरं सुरमौलिमणिद्युतिशोभ्रकरं विषयादि महाभयवर्णहरं निजकान्तिविलेपितचन्द्रशिवं तव नौमि सरस्वती पादयुगं तव नौमि सरस्वती पादयुगम्। गुणनैककुलस्थितिभीतिपदं गुणनैककुलस्थितिभीतिपदं गुणगौरवगर्वितसत्यपदं गुणगौरवगर्वितसत्यपदं। कमलोदर कोमलपादतलं कमलोदर कोमलपादतलं तव नौमि सरस्वती पादयुगं, तव नौमि सरस्वती पादयुगं। त्रिसन्ध्यं य जपे नित्यं जले वापि स्थले स्थितः पाठमात्राद् भवेत् प्राज्ञो ब्रह्मनिष्ठ पुनः पुनः। पाठमात्राद् भवेत् प्राज्ञो ब्रह्मनिष्ठ पुनः पुनः। आदरणीय सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर सम्पूर्ण हामी मानवहरू सम्पूर्णले हामीले विद्यार्थीले मात्र सरस्वतीको पूजा गर्नुपर्छ, गर्नुपर्ने हो भन्ने एउटा त्यस्तो खालको भावना हामी बाबुआमालाई त्यस्तो रहेको हुन्छ। तर त्यस्तो हामीले कहिले सोच्नु हुँदैन। हामीले सिकाइ भनेको जिन्दगीभरि नै सिकिराख्नुपर्छ। सिकाइ भनेको कोक्रादेखि चितासम्मको सिकाइको अवस्था रहन्छ। सिकाइ भनेकै त्यही हो, कोक्रादेखि चितासम्म। त्यसैले हामीले सबैले सिकिरहेका हुन्छौँ। सबै व्यक्तित्वहरूले सरस्वती माताको वन्दना गर्नुपर्छ, किनभने सरस्वती माता भनेको विद्या बुद्धि ऐश्वर्यको खानी हुनुहुन्छ र ब्रह्माजीको छोरी। आजैको दिन ब्रह्माजीको शरीरबाट, ब्रह्माजीको वाणीबाट उत्पन्न हुनुभएकी सरस्वती देवी, उहाँको हामीले सधैँ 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 उहाँको उपासना, अनुष्ठान, व्रत, पूजा विभिन्न गर्नुपर्छ। आज उहाँको जन्मदिन अनि वसन्त पञ्चमी भनिन्छ। आज श्री भनेको लक्ष्मी सरस्वतीको पञ्चमी, आज पञ्चमीको दिनमा उहाँको प्रादुर्भाव भएको हुनाले श्री पञ्चमी पनि भनियो। आजका दिनमा अब कसले के के गर्ने त भन्दा विद्यार्थीहरू अथवा हामी सबैले हाम्रो आमा बुबा हुनुहुन्छ भने आमालाई पहिलोचोटि नमस्कार गर्नु पर्यो, आमालाई ढोग्नु पर्यो, आमाको गोडाको पानी खानु पर्यो, अथवा त्यो के पनि गर्नु परेन, आमालाई सम्झनु पर्यो। जिउँदो भए आमालाई गएर ढोग्नु पर्यो, परमपद हुनुभएको छ भने आमालाई सम्झनु पर्यो। किनभने यो धरतीमा टेकाउने सिकाउने आमा, ताती ताती गरेर हिँडाउने आमा, यो यस्तो यस्तो भनेर भनिदिने आमा। त्यसैले हामीले आमालाई विशेष गरेर पूजन गर्नुपर्छ। आमा नै हो हाम्रो धरतीमा बोल्न सिकाउने, बाबा भन् भनेर भन्न सिकाउने आमा नै हो। त्यसैले आमाको विशेष महत्त्व रहेको हुन्छ। सिकाइ अनेक प्रकारका हुन्छन्, जति किसिमका जुन विषयका जस्तो किसिमको सिकाइ हिँड्दा हिँड्दै पनि धेरै कुरा सिकिन्छ। पारी जङ्गल रुखबुटाहरू पहाड देखेर पनि धेरै कुरा सिकिन्छ। अनेक कुराहरूद्वारा हामीले धेरै कुरा सिक्न पाएका हुन्छौँ। हो, त्यो जम्मै सिकाइ भनेको सरस्वती माताको कृपा, हयग्रीव भगवानको कृपा। हयग्रीव जयन्ती पनि आउँछ, त्यो बखतमा फेरि यहाँहरूलाई हयग्रीव भगवानको विशेष महत्त्व प्रदान गरौँला। अहिले चाहिँ सरस्वती माताको, सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानम करोतु मे भनेर मलाई विद्यादान गरिदिनुहोस् है हे हंसमाथि चढेकी देवी भनेर यसरी सेतो हाँसमाथि र सेतो वस्त्र लगाउनु भएकी यस्तै देवी भनेर हामीले पुकारा गर्छौँ। देवी माताको यसरी सम्झना गर्नु, आज उपासना गर्नु, अनेक प्रकारले देवीको पूजा गर्नु, व्रत गर्नु, आरती गर्नु, पुष्पाञ्जली गर्नु, पुस्तकलाई ढोग्नु, विभिन्न बाजागाजाहरूलाई। अनि हे सरस्वती माता, सरस्वती बिनाको यो संसारमा स्किल, शब्द, सिप यस्तो केही पनि छैन। उहाँकै सिपले गर्दा बोलीको सिप, पढाइ लेखाइ सुनाइ बोलाइ भाषाका चारवटा सिपहरू सबै दिने भनेको सरस्वती माताले हो। त्यसैले सरस्वती माताको विशेष प्रकारले वन्दना गर्नु आजको हाम्रो एउटा औचित्य हो। आज हामीले त्यो गर्नै पर्छ, यो विशेषता नै हो आजको दिनको। वसन्त ऋतुको विशेष वसन्त ऋतुको वसन्त पञ्चमीको आजको विशेष एउटा पुण्य कर्म भनेकै यही हो कि त आजको दिनमा सरस्वती माताको विशेष किसिमले प्रार्थना, पूजा, आराधना गर्नु।
अब व्रत कसरी बस्ने भन्ने विषयमा व्रत अनेक प्रकारले बस्न सकिन्छ। सम्झना गरेर, खाएर, नखाएर। अब यहाँ चाहिँ भजन कीर्तन गर्दै फलफुल विभिन्न स्याउ सुन्तला फलफुल खाने अनि रातभरि जागरण बस्ने अनि भोलि बिहान भएपछि सूर्योदयदेखि सुरु गरेर सूर्योदयमा अन्त गर्ने हो। यो चाहिँ यस्तो व्रत रहेको छ। यो सरस्वती माताको जति उपासना गर्यो त्यति नै आफूलाई आफ्नो जिन्दगी फलदायी बन्छ। अनि सरस्वती माताको पूजा आराधना गरेपछि सबै कुरा मिल्ने भएको हुनाले, चारवटै पुरुषार्थ मिल्ने भएको हुनाले उहाँको उपासना गर्नु अति नै लाभदायक छ। हामी मानिस वर्गलाई हामीलाई प्रत्येक पल पलमा हामीलाई धेरै कुराहरू चाहिएको हुन्छ, ज्ञान भक्ति विभिन्न कुराहरू चाहिएको हुन्छ। त्यसैले यी सबै कुरा प्राप्त गर्नको लागि सरस्वती माताको चाहिँ विशेष अनुष्ठान उपासना गर्नुपर्छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने सेयर गरिदिनु होला, कमेन्ट लेखिदिनु होला। होइन त्यस्तै लाग्यो भनेदेखि केही पनि नगरिदिनु होला, नहेर्दा पनि केही फरक पर्दैन। हेरेपछि केही कुरा जानिन्छ, सिकिन्छ। सिकाइ नै संसार हो। पछि तपाईँले जीवनको अन्तिममा जिन्दगी के हो भनेर कसैले सोध्यो भने जिन्दगी भने त पश्चाताप हो भन्नुहुन्छ। अन्तिममा गएर जिन्दगी भनेको पश्चाताप हो। अनि ओहो मैले यति काम आँटेको थियो, गर्न पाइनँ, गरिनँ भनेर आफैले आफैलाई ग्लानी महसुस गर्ने दिन आउँछ। त्यो चाहिँ भनिन्छ जिन्दगी पश्चाताप हो। त्यसैले हामीले पश्चाताप गर्नु हुँदैन। आफूले जानाजानी गरेको कर्ममा पश्चाताप गर्नु हुँदैन। अहिले पनि तपाईँको हातखुट्टा कसैले बाँधेर राखेको छैन। तपाईँले मजाले पढ्नुहोस्, सरस्वती माताको कृपा हुन्छ। अहिले उमेर ढल्क्यो भनेर कण्ठ हुँदैन नभन्ठान्नुहोस्, कण्ठ गर्नु पनि पर्दैन। जे कर्म गर्दा गराउँदा पुस्तक हेरेर गर्ने गर्नुहोस्। पुस्तकमा राम्रोसँग लेखेको छ त्यही अक्षर राम्रोसित हेरेर भन्ने बानी गर्नुपर्छ। अनि त्यही जति हेरेर भन्ने बानी गर्यो त्यति अक्षर खुलेर जान्छ। अनि प्रष्ट शुद्ध उच्चारण गरेपछि कतै काहीँ खराब हुँदै हुँदैन, त्यो राम्रै हुन्छ, कर्म पनि पुगेर जान्छ। हे सरस्वती माता, जिन्दगीमा खराब कर्म गर्नमा नलागोस्। हजुरले दिएको सेवा जुन गर भनेर सेवा दिनुभएको छ, कला दिनुभएको छ, सिप जाँगर दिनुभएको छ, यो चाहिँ कहिले पनि नघटोस्। यसैमा हजुरको आशीर्वाद यसमा रहिरहोस्, हजुरको कृपा बनिरहोस्। सम्पूर्ण भाइ बहिनी विद्यार्थीहरू र सम्पूर्ण अभिभावकहरू सम्पूर्णले सरस्वती माताको विशेष वन्दना, आराधना, उपासना आज गर्नुपर्छ। आजको दिन भने महत्त्वपूर्ण दिन हो। सरस्वती माताको ह्याप्पी बर्थडेमा के चढाउने त, के दिने, के भोग लगाउने, के उपहार दिने, के दान गर्ने भन्दा हामीले पढिदियो भने उहाँ खुसी हुनुहुन्छ। जिह्वाग्रे वर्तते यस्य ब्रह्मरूपा सरस्वती भनिन्छ। उहाँको सेवा गर्यो भने त्यो व्यक्तिलाई चाहिँ देवीले जिब्रामै बसेर सेवा गरिदिनुहुन्छ। त्यही भनेर मुखमा सरस्वती भन्नुहुन्छ नि। मुखमा सरस्वती भएपछि कसैको केही लाग्दैन। त्यसैले सरस्वतीलाई जिब्रामा राख्ने प्रयास गर्नुपर्छ। जथाभावी नभएका कुरा बोल्ने र अनि जथाभावी कुराहरू गर्ने, ढाँटी छली कुरा गर्ने गऱ्यो भनेदेखि जिब्रामा सरस्वती बस्नुहुन्न। त्यही भएर जिब्रामै सरस्वती बसाउनको लागि चाहिँ यो श्री पञ्चमी सरस्वती को जन्मोत्सव, सरस्वतीको देवीको जन्मको उत्सव, उहाँको महिमा विभिन्न गाएपछि उहाँ आफै खुसी हुनुहुन्छ कि त यसलाई प्रशस्त मात्रामा विद्या दिउँ भनेर खुसी हुनुहुन्छ। त्यसैले त्यो वातावरण हामी मिलाउँ। हामीमा सत्य, न्याय, स्वधर्म, निष्ठा विभिन्न भएर गइरहोस् अनि सरस्वती माताको कृपा बनिरहोस्। यसैमा हाम्रो कल्याण छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्तिः शान्तिः शान्तिः।